हुँदैन क्या खास कति भनेको उद्देश्य लक्ष्य जो मान्छेसँग।
हो हो तपाईँले यत्रो ढुङ्गा उचाल्न सक्नुहुन्छ के?
अचम्म होस्, उचाल्दा उचाल्दा बुढी भएको।
बा, के के उचालेर बुढी हुनुभयो तपाईँ?
ढुङ्गा उचाले
ए म त फेरि होइन, यसो चाइनालाई जिताउनु पर्छ है दाइ, चाइनालाई।
हामी चाइनालाई जित्छौँ।
अरू आज चाहिँ हाम्रो दाइले पनि आज पहिलोचोटि काम गरेको देख्दैछु है भनेर कसैले भन्छ भने नि तपाईँलाई बृहत श्रम भइरहेछ है बिहान बिहानै धरानमा। हाम्रो मेयर साहब यहाँ टङ्की टङ्क बेल्चा खन्दै हुनुहुन्छ आज यसरी। ल हेर्नुहोस् है साथीहरू, हाम्रो मेयर साहबको काम यो कन्डिसनमा हुँदैछ अहिले। ल तपाईँहरूको गाउँको मेयर साहब के गर्दै हुनुहुन्छ? धरान उपमहानगरपालिकाको मेयर साहबको किम जोङलाई पनि जित्नु, किम जोङ होइन क्या, सी जिनपिङलाई पनि जित्नुहुन्छ जस्तो लाग्छ हाम्रो मेयर साहबले।
तर होइन, दुईटा म भइहाल्छ, पर्दैन नलानु। कामै छैन त्यो, चारवटा लगिने क्या।
टाउको चिलाएर बनाउँदै हुनुहुन्छ है। गैँती बेल्चा बोराहरू खाली राख्नु हुँदैन है अब। घाम पानीले छेक्दैन भन्ने गीत सुन्नु भएको छैन तपाईँहरूले? ल हेर्नुहोस् त साथीहरू, अब चाइनालाई जित्नु पर्नेछ।
हजुर
कुन्दन दाइले चाहिँ किन डोको मात्रै समात्नु भएको हौ तपाईँ चाहिँ?
हजुर, यो हर्कुलेस बहिनी रहेछ अनि निचारिन्छ भनेर दिएको थिएँ। हेर्नु त हर्कुलेस बहिनी कत्रो।
खत्तेरिका। र कुन्दन दाइले पनि अब बोरामा बोकेर लानुभयो, तपाईँले जुरुक्कै बोकेर लानुहुन्छ कि भनेको साइडमा पो राखिदिनु भयो। टुङ आयो है, आयो है, यो गयो है, यो गयो है, अब यो कहाँसम्म जाँदो रहेछ हेरौँ है। गयो है, गयो है, यहाँ आइपुग्यो, अब फेरि कहाँ पुग्दो रहेछ हेरौँ है। अब यो कहाँ पुग्दो रहेछ यो? गयो है, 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 एउटा बोरा गयो है। ए यहाँ अड्क्यो, ए यहाँ
त्यो सक्दैन त्यो।
सकिहाल्नुहुन्छ नि। ए यस्ता नाथे, यस्ता
पाँचवटा बोक्छु भन्दैछ, पाँचवटा बोक्छु भन्दैछ। अनि
अनि
यहाँ म आउँछु कि
यस्ता नाथे कहाँ पुर्याउँछ, पुर्याउँछ नि। 15 गते, 15 गते, 15 गते।
15 गते।
यहाँबाट चाहिँ नन स्टप घिर्निङमा छ है हाम्रो यो घिर्निङ हो। घिर्नीबाट टुइ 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 जाँदैछ है माथि, कहाँ पुग्दो रहेछ हेरौँ त। टुइ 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 गरेर गयो। हेर्नुहोस् त मान्छेहरू यसरी बिन्दास भएर हिँडिरहेछ, यसरी जाँदैछ है। फुलहरू यस्तो मजाले फुलिरहेको छ। आहा हो, आज चाहिँ हाम्रो दाइले पनि आज पहिलोचोटि काम गरेको देख्दैछु है भनेर कसैले भन्छ भने नि तपाईँलाई के उत्तर दिनुहुन्छ भन्नुहोस् त?
होइन, उहाँको देखाइ हो भने त्यो मेरो त्यसमा भन्नु केही छैन।
केही छैन होइन?
र मैले कति गर्दैछु भन्ने कुरो त मैले भन्ने कुरो होइन, तपाईँहरूले भन्ने कुरा हो।
ओ सही कुरा, सही कुरा।
त्यस कारणले गर्दाखेरि मैले उहाँले देख्नुमा त्यस्तो असन्तुष्टि छैन मेरो।
छैन,
उहाँले देख्नुभयो ठिकै छ, मलाई त्यस्तो लाग्छ है।
ठिकै छ।
के भन्छ म भनिदिन्छु नि। चिसो चिसो रातमा यो मन त्यसै बरालिन्छ,
आहा लिन्छ
के भो आधी रातमा मै चाहिँ तिमीलाई नै खोज्दैछु।
तुमा बन्द आगट। यो हो नि त गीत गाउँदै अगाडि बढ्नु र भारी बोक्नुको छुट्टै मजा हुन्छ नि।
गाउँबाट हेरेको तिमीले स्वर नराम्रो आउनु त पाएन मैले होइन,
अच्छा, स्वर त खतरै हो नि तपाईँको पनि। अन्तर्राष्ट्रिय गायक हो कि, तर मूल्याङ्कन छैन है त तपाईँ र मेरो।
मूल्याङ्कन नभएको होइन।
मूल्याङ्कन मात्रै नभएको हो नि।
कमान सिंहको त निन्द्रा पनि नपुगी आए जस्तो छ, आँखा रातो रातो, केही पनि दुम्सी जस्तो।
अब यो ओरिजिनल आँखा हो, कोरियन आँखा भन्छ क्या यसलाई।
ओरिजिनललाई चाहिँ कोरियन भनिन्छ।
तातो पानी मात्रै खायो भने यस्तो हुन्छ क्या। ए आज हाम्रो यो भर्ने कार्य हो यो।
हजुर हजुर, मौसमले
ए हजुर,
आज मौसमले चाहिँ दह्रो साथ दिएको छ होइन?
मौसमले आज साथ दिएको छ है आज। हो, न त अरू बेला त यस्तो हुँदैन थियो नि त।
नभए आज मान्छेहरू बाटोमा के कुरा गर्दा आउँछ दिनेश दाइ, आज पानी पर्छ होला, बगाओस् बगाओस्, ओभर पानी गर्मी भयो, बगाओस्, हामी सबैलाई बगाओस् भन्छ मान्छेहरू। बाटोमा कति गर्मी भएको रहेछ।
खतरा गर्मी छ नि त आज होइन?
थुप्रैले त्यसो भनेको छु हौ बाटोतिर।
सही कुरा सही कुरा। दिनेश दाइ ल, हाम्रो यो भत्किएको अस्ति भाग थियो, यो भाग चाहिँ आज पुर्ने कार्य भइरहेको छ, ताकि अब यहाँ फेरि नमस्कार नमस्कार, गुड मर्निङ।
नमस्कार, hello, good morning rock garden and entertainment.
हामी यसलाई जस्ताको तस्तै बनाउनको लागि तम्ताएर दाइ यहाँको अस्ति भएको थियो नि होइन,
जस्तोको तस्तै होइन, त्योभन्दा एकदम त्योभन्दा पनि कति धेरै राम्रो, कति धेरै राम्रो
अझ राम्रो। ओहो होइन, केही काम अझ राम्रो हुनको लागि थोरै बिग्रिनुपर्छ भन्छ नि त होइन, नबिग्री होइन।
बिग्रिने। पहिले डिस्ट्रोय, त्यस पछाडि बिल्ड।
यस है।
आफ्टर डिस्ट्रोय भएको बिल्ड त तपाईँको यो त हेर्नु न, अब यसलाई के
अब हेर्नु झन् झन् स्ट्रङ भइरहेछ नि त, हामीले वाल साल लगाएर अब डबल उता प्रोटेक्सन लगाएर होइन।
त्यस्तो यो कति प्रोटेक्सन के हो के हो नि यो
यति भत्किँदाखेरि कसै कसै मान्छेले त सारा संसारै भत्क्यो भनेर पनि उफ्रिँदै थियो नि त दाइ, रमाउँदै पनि थियो नि त।
उहाँ होइन, भत्किन आँट्यो भनेर भनेको हो,
सचेत गराएको हो, सचेत गराएको, अझ राम्रो बनाऊ भनेर सचेत गराएको, यो मान्नु पर्यो हामीले होइन।
सचेत गराएको उहाँहरूले। अनि एकदम सचेत गराउनु भयो, धन्यवाद उहाँहरूलाई होइन। अब भत्किएको भए त यिनीहरू हुने थिएन नि त, भत्किएको थिएन, सचेत गराउनु भयो उहाँहरूले, राम्रो सचेत भयो।
हजुर हो, धेरै धेरै धन्यवाद।
हामी रिबिल्ड गर्नु हामी सफल भइयो।
रिभ्यूमा छौँ हामी होइन। हो सही कुरा एकदम। ल
आउनु कृष्ण, यता उता ढुङ्गा
र यसरी चाहिँ अहिले हाम्रो काम यहाँ हेर्न साथीहरू, जुन ठाउँमा चाहिँ हामीले यो भत्किएको भाग थियो।
त्यहाँ बस्नेले फोटो पुऱ्याउने,
ओहो, हाम्रो अर्को सरले त झन् डबल डबल लिएर आउनुभएछ त।
यो बच्चाको थियो नि, मिलाउनु सजिलो हुन्छ त।
ल भनेपछि
यो पानी पर्दा पछि जान्छ नि यो ढुङ्गा माटो अझै पनि तल।
यो त यसलाई कम्प्याक्ट गराउनुलाई हो नि त, खास हो भने यो बालुवा बालुवा त कम्प्याक्ट गराउनु पर्यो नि त।
अन्त मुनि डह्रो हुन्छ कि।
यो माथि माटो लाउने हो बालुवा। अच्छा ल हेर्नुहोस् है साथीहरू, कहाँ फुर्सद छैन धरानको जनताहरू, फुर्सद छैन है साथीहरू, काममा फुर्सद छैन है।
छैन है धराने जनताहरू,
बाफरे, म बोलेको बोलेछु, उहाँहरू काम गरेको गरेछ।
उहाँले सुनेको सुनेको छ भन्नु न हौ।
अब भिडियो हेर्ने साथीहरूले हेरेर सुनेको सुनैछ। आमामामामा, यहाँ हेर्नु न, उहाँहरूलाई बोल्ने फुर्सदै छैन। काम गरेको बिजी म्यान यस्तो हुनुपर्छ क्या। अब चाइनालाई जित्नु पर्ने छ, यसरी गरेन भने त बिजोक हुन्छ।
त्यतिकै आएको हो त नि।
बिहान 6 बजे त्यतिकै आएको होइन नि त हामी होइन।
आफू चाहिँ किन ढिलो, आफू चाहिँ किन ढिलो?
मैले एउटा काम सकेर यहाँ आएको, अब तपाईँहरूलाई के थाहा मैले के गरेँ भन्ने कुरो त थाहा छैन नि।
तर मुख धोएको छैन जस्तो लाग्यो।
होइन, मुख नधोए पनि त काम त गरिन्छ नि त, मुख नधोए पनि काम हुन्छ नि त। अब काम भनेको यो थोप्सको के दोष? काम गर्नलाई मुख धुनुपर्छ, यो थोप्सको के दोष होइन? कामको पो यहाँ मूल्याङ्कन हुनुपर्छ त।
काम गर्ने हुन्छ, ढुङ्गा माटो छुने पहिला ढोगेर छुनुपर्छ, मुखै नधोइकन ढोगेर छुएर बोक्छ। त्यही त।
मुख के अरे ढुङ्गालाई ढोगेर, यो पहिला जमानामा ढोकिसकेको, जमानामा ढोकिसकेको, यो ढोगेर उसलाई दिने भोग दिइसकेर आज यत्रो भएको हो क्या।
मुखै नधोइकन आउन
कुरो बुझ्दैन।
फोहोर असर हुन्छ क्या, त्यसो फोहोरी आउनु हुँदैन।
जुरुक्का उठेर तुरुक्का
बाहिर निस्केको निस्केको
दिएर सुरुक्का काममा कुद्नुलाई चाहिँ विकास भनिन्छ है। तर होइन समेत सर? हो हो हो,
आँखासम्म
त्यहाँ त एउटा पा पनि कुदिरहेछ त, कहाँ गयो? तपाईँले धन्नै टेक्नुभयो त्यहाँलाई। ओ भ्यागुताको बच्चा, भ्यागुता हो, भ्यागुता
भनेको त हो। यो चाहिँ गजबको ढुङ्गा रहेछ कि गाह्रो लाउँदैन जे भए पनि।
का। ए ए ए निकालिदिनु भएको त्यसलाई। गुड। हाम्रो समीरजी आज यस्तो काम खतरा खतरा ढुङ्गा उचाल्दै हुनुहुन्छ है।
ढुङ्गा त अब यो त देश बनिने नै ढुङ्गा उचालेर हो।
ढुङ्गा हो होइन, पहिले हामी इँटा एउटा इँटा थपे भन्छ, अब त के को एउटा इँटा, अब त ढुङ्गा थपे भन्नु पर्यो हामीले
हो नि, ढुङ्गा थप्दै बनाउँदै।
होइन। ढुङ्गा थप्दै बनाउँदै यो जुन पहिले भत्किएको थियो नि, भत्काएर लग्यो यो पानीले होइन, त्योभन्दा झन् राम्रो पो हुने भयो कि क्या हो अब त झन्?
कति 20 फुट यहाँसम्म यति यति हो, यति चोसो अलिकति हो,
ए यो चोसोलाई थोरै चोसो लगेको हो नि त खासमा, 5 फिटदेखि 7 फिटको चाहिँ लगेकै रहेछ।
थोरै 5 फिट त्यति त हो।
तर अहिले यसले गर्दाखेरि झन् स्ट्रङ भयो नि त यो त होइन?
अब दह्रो भयो, गजब भयो क्या।
गजब भयो, गजब भयो। ल यसरी चाहिँ अहिले हाम्रो धराने बासीहरूको जुस खतरा आउँदैछ, खतरा खतरा खतरा।
खतरा खतरा।
तपाईँले यत्रो ढुङ्गा उचाल्न सक्नुहुन्छ के?
अचम्म होस्, उचाल्दा उचाल्दा बुढी भएको।
बा के के उचालेर बुढी हुनुभयो तपाईँ?
ढुङ्गा उचाले
ए म त फेरि होइन, यसो अरू पनि बोरा सोरा पनि उचाल्नु भयो कि भनेर नि।
अरू चाहिँ के हुन्छ त ढुङ्गा उचाल्यो भने?
चाइनालाई जिताउनु पर्छ है दाइ, चाइनालाई।
हामी चाइनालाई जित्छौँ। हामी कोका खोला गएको शनिबार कोका खोलामा चाइनालाई जित्यौँ।
अरूसँगको हाम्रो प्रतिस्पर्धा होइन नि त। चाइनालाई जितियो नि हामीले।
हजुर, त्यहाँ जित्यौँ।
अनि सानो हो त नि, न घाम बन्यो होइन, घामले पिल्सिनु त टाउकै पिल्सिएको हो नि।
हजुर, हो नि।
ओ हात अनि कस्तो गोरो देखिरहेको छ त तपाईँको, अनि घामले कस्तो टिलिलिली टल्किरहेछ यार।
यही आयो पिल्सिरहेछ त, यो गोरो देश चिर फुटिरहेछ घामले खाएर।
मान्छे नि, मान्छे किन अल्छी हुन्छ थाहा छ?
हो हो भन्नुहोस् न।
भनिदिउँ। मान्छेसँग चाहिँ स्पेसल एउटा गोल हुँदैन क्या खास गरी, भनेको उद्देश्य, लक्ष्य।
हो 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 हो
जो मान्छेसँग स्पष्ट भिजन र लक्ष्य हुन्छ नि, त्यो मान्छे अल्छी बन्दैन, यो कुरो याद गर्नु। जब मान्छे चाहिँ लक्ष्य हुँदैन, उसको एम हुँदैन, उद्देश्य हुँदैन नि, त्यो मान्छे लेजी हुन्छ।
के देखाउँछु भन्ने मात्रै चाहिँ।
जस्तो देखाउँ खालि अब त्यो यसो उसो मात्रै आउने। अब हाम्रो लक्ष्य भनेको चाइना इन्डियाभन्दा हामीहरू धेरै विकास गर्छौँ भन्ने लक्ष्य लिइसकेपछि त्यसले त्यो उद्देश्य हो र त्यो हाम्रो जीवनमा लागू गर्नुपर्छ, यो चाहिँ गर्ने नै हो भन्ने हामीसँग त्यो यदि त्यो उद्देश्य छ भने नि हामीलाई जोस जाँगर चल्छ। बिहान 6 बजे आउनु मन लाग्छ, आफ्नो देशको लागि काम गर्नु मन लाग्छ, तर उद्देश्य छैन हामीसँग। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि डिमोटिभेट गर्ने खालको होइन, तपाईँको शब्दहरू चाहिँ हामीहरूको परपूर्वकालदेखि नै नेपालमा एउटा चाहिँ नि एक खालको तरिकाले गाडिएको कुरा हो।
हो हो हो
जस्तो नेपालमा केही गर्नु हुँदैन, राम्रो गऱ्यो भने यो सतीले सरापेको देश हो, यहाँ राम्रो काम गर्नु हुँदैन भन्ने जुन त्यस्तो कुराहरूले चाहिँ मान्छेलाई के गर्छ भन्दाखेरि चाहिँ कहिले पनि अगाडि बढ्न दिँदैन है।
देश हो।
नेपालमा केही हुँदैन भन्ने त्यो मनस्थितिले काम गर्छ होइन। अनि हाम्रो नेपाल बनाउन सक्दैनौँ होइन, यहाँ चाहिँ यस्तो नभइदिएको भएदेखि हुन्थ्यो, नेता राम्रो भइदिएको भए हुन्थ्यो, राम्रो छैन भन्ने सबै एउटा चाहिँ नि यो खालको मान्छेलाई कस्तो गराउँछ भने त्यस्तो कुराहरूले चाहिँ मान्छेलाई डिमोटिभेट गर्छ।
अब हो,
अनि हो
तपाईँ बोल्दा बोल्दै एउटा मात्रै मैले सामाजिक सञ्जालमा के देखेँ भने भर्खरै मात्र तपाईँले हिजो पनि भन्नुभयो, केपी ओली, शेरबहादुर, आर्जु देउबा विदेश जाँदाखेरि उनीहरूलाई मुर्दाबाद, जुत्ताको माला देखाउने स्थिति आयो देशको प्रधानमन्त्री जस्तोलाई।
आयो
भनेपछि अब मेयर साहब जस्तोहरूलाई चाहिँ तपाईँ आउनुपर्छ यहाँ, हामीलाई पनि मोटिभेट, के काम गरेको सिकाउनु पर्यो भनेर मेयर जस्ता मान्छेहरूलाई चाहिँ आह्वान गर्नुहुन्छ क्या। यो विषयलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिलेको प्रधानमन्त्रीको इज्जत भनेको नि वडा अध्यक्षको जतिको पनि छैन अहिले, हेर्नुहोस् ल, सिधै हो।
सदस्यको जति त देखिनँ है मैले हिजो।
किन भन्नु न, वडा सदस्य र वडा अध्यक्ष त 5 वर्षको लागि हो, कमसेकम उसले त आफ्नो ठाउँमा त नि जमेर काम गर्न चाह्यो भने उसले त आफ्नो काम गर्छ क्या।
हो
तर प्रधानमन्त्रीको काम के छ हेर्नुहोस् त ल, खालि प्रधानमन्त्री बन्ने ढलाउने, बन्ने ढलाउने काम केही छैन।
होइन यहाँ त एउटा के
त्यो भइसकेपछि अब नेपालमा त अलिक अब यहाँ अलिअलि नुन पानी छर्क्या हुन्छ, यसो अलिअलि गरे हुन्छ, अब विदेशमा त त्यो दिएको हुँदैन, उल्टै त्यो विदेशबाट त दिएको हुन्छ।
हो हो हो
अनि तिनीहरूलाई लखेट्दैन त, अनि खेदाइहाल्छ नि। अनि तिम्रो के काम हो, जहिले तहिले तिमीहरूको सरकारै मात्रै परिवर्तन गर्नुपर्ने, सरकारै प्रधान अनि अनि अर्को प्रधानमन्त्री हुने भन्छ।
भने यहाँ त एउटा प्रधानमन्त्रीको टिकट काटिदियो भने त त्यो टिकट फिक्स भइहाल्छ त अर्को प्रधानमन्त्री भइसक्दो रहेछ यहाँ त।
अब अहिले 2-4 महिनामा फेरि अर्को प्रधानमन्त्री हुने अरे। अनि हामी चाहिँ के प्रधानमन्त्री मात्रै हेर्दै बस्नुपर्ने? हामी चाहिँ नेपाली चाहिँ विकास देश समृद्धि बनाउनु पर्दैन? त्यही भएर त हामी भन्छौँ त 5 वर्षको लागि यो जनताबाट चुन्ने चाहिँ नि राष्ट्रपति अथवा प्रधानमन्त्री व्यवस्था ल्याओस्।
हो हो ताकि त्यो
5 वर्ष गर्छ गर्छ, गर्दैन भने त्यसलाई कारवाही हुन्छ नि, दोस्रोचोटि त भोट किन दिने होइन?
होइन 5 वर्षभित्रमै काम गरेन भने जनताले नै उसलाई त भेटिहाल्छ नि।
अनि भेटिहाल्छ त, जनताले कारवाही गरिहाल्छ।
जनताले यदि चुनेर पठाएको नेतालाई त जनताले त प्रश्न गर्न सोध्न त पाइयो नि।
अनि हो हो, अनि त्यसो भएकोले गर्दाखेरि चाहिँ अब यस्ता खालको नेताहरूले देश बनाउँदैन, हामीलाई सबैलाई थाहा भइसकेको छ। त्यही भएर पनि एउटा चाहिँ नि वडा अध्यक्ष वडा सदस्यसम्मको पनि हैसियत, एउटा इज्जत मान सम्मान नपाउनुको पछाडि प्रधानमन्त्री भएपछि त्यही हो।
अनि विदेशमा सम्मान खोज्छ, फेरि सम्मान दिन्छ त्यस्तोलाई। उहाँ बाटोमै प्रधानमन्त्री यता नेपालमा आइपुग्दाखेरि उहाँको चाहिँ नि प्रधानमन्त्री चाहिँ नि खुस्किने हुन्छ, मन्त्री त्यस्तै हुन्छ।
हो।
अनि त्यसलाई किन सम्मान गर्छ त? कसले सम्मान गर्छ त? त्यो कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि राष्ट्रका प्रमुखहरू भनेको कमसेकम पनि राष्ट्रलाई पक्का नै हो भने त कमसेकम उनीहरूको अधिकार, उनीहरूको चाहिँ नि त्यो हुनु पऱ्यो नि त।
उहाँहरूले त यो राष्ट्रलाई त काम गर्नलाई जस्तो जनताले यसरी आह्वान गर्न भने सक्छ नि त उनीहरूसँग त एउटा मेयर साहबले त यत्रो गर्नुहुन्छ भने।
हो हो, अनि आह्वान गर्नु पऱ्यो, सक्छ नि त। म त घरिघरि भन्ने गर्छु, एउटा कुनै एउटा चाहिँ नि देशको होइन, प्रदेशको, एउटा जिल्लाको होइन, क्षेत्रभित्रको पनि एउटा पालिकाको एउटा चाहिँ नि अध्यक्षले यतिको आह्वान गर्दा र श्रम गर्दाखेरि यत्रो मान्छे आउँदो रहेछ भने चाहिँ देशकै प्रधानमन्त्रीले आह्वान गरेर ऊ आफै स्वयं त्यसमा लाग्यो भने के चाहिँ अवस्थामा पुग्छ होला? त्यो चाहिँ म जस्ट घरिघरि सोचिहेर्छु क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो विषयहरूलाई चाहिँ म गम्भीर पनि भएर भन्छु होइन।
तपाईँलाई के लाग्छ जस्तै अब एउटा होइन प्रधानमन्त्रीलाई
त्यो बालुवा गोपाल सर, ऊ त्यो बालुवा त यता हालिदिँदा हुन्थ्यो होला नि, ऊ त्यो त बालुवा जस्तो छ त के
प्रधानमन्त्रीलाई चाहिँ सेक्युरिटी यतिका धेरै हुनुपर्ने, यदि जनताले चाहेको भए त प्रधानमन्त्रीलाई सेक्युरिटीको आवश्यक थिएन होला नि त।
हो। ए त्यो त भन्ने छ, अब सबै चोरै चोरहरू भएर चाहिँ नि गरिरहेको छ होइन। अनि अब यिनीहरूको भ्रष्टको भण्डाफोर भइरहेछ अहिले। अब चाहिँ हामीले एक हिसाबले भने अब चाहिँ यिनीहरूको सक्यो अब बाटो। अब यिनीहरूले जति मोज राजगाज गर्छ, अब 2 वर्ष 3 वर्ष गर्छ,
भर्ने बेलामा अब तपाईँको भनाइ मर्ने बेलामा हरियो काँक्रो। अब
काँक्रो त्यस्तै भइरहेछ। अब प्रधानमन्त्री मात्रै हुने उनीहरूको कतिचोटि भएर चाहिँ विश्व वर्ल्ड कीर्तिमान राख्नेतिर मात्रै सोचिरहेको छ क्या। त्यो भएर अब यसलाई अन्त्य गर्नुपर्छ अब हामीले।
सम्भवतः गिरिज बुकमा त भ्रष्टाचार धेर खाने घुसखोरी त नेपालको लेख्नु पर्यो भने त आइसक्छ नि त होइन?
नेपाल हो आउँछ, नेपाल आइसक्यो, आइसकेको त एसियाकै सबभन्दा करप्टेड देशमा आइसक्यो होइन। अब काम केही छैन, बोल्ने मात्रै हो, काम केही छैन, त्यस्तो स्थितिमा आइसक्यो त।
काम गर्नु पर्यो नि, देश बनाउनलाई त काम गर्नु पर्यो नि त।
काम चाहिँ छैन नि। हो
जस्तो तपाईँ यहाँ गएर अब काम गरिराख्नु भएको छ हो, यो हो नि त मेहनत हो नि।
काम हामी गरिहाल्छौँ, मेहनत गर्छौँ, पसिना बगाउँछौँ होइन। हाम्रो उद्देश्य अब खतरा भइसकेको छ भने नि, हाम्रो देश विकास गर्नको लागि हामी चाइना भारत भन्दा बेसी मेहनत गर्छौँ। उहाँहरू हाम्रो मित्र राष्ट्र हो होइन, सांस्कृतिक रूपमा, तपाईँको ऐतिहासिक रूपमा, हरेक क्षेत्रबाट उहाँहरू अत्यन्तै हाम्रो मित्रवान हो, मित्रवत छ।
हो हो भनेपछि पार्टीसँगको अब के अरे कम्पिटिसन होइन अब।
हाम्रो चाहिँ ए पार्टी नाची त के त्यो यिनीहरूसँग कम्पिटिसन गरेर के चाहिँ हुन्छ होइन, त्यस्तो त्यो उनै होइन नि त। अब चाहिँ हामी अलिक फरक तरिकाले जान्छौँ क्या। हाम्रो मित्र राष्ट्रहरूलाई हामीहरू चाहिँ होइन एकदम सम्मानको साथमा हाम्रो देश हामी विकास गर्न चाहन्छौँ अब हामी आफै, त्यो हाम्रो इन्टेन्सन हुन्छ।
हो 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 हो
र त्यो गरिरहँदाखेरि छिमेकीलाई हामीलाई कसैले केही हामीले प्रभाव पार्ने पनि होइन, हामी लडाइँ झगडा गर्ने पनि होइन, हामी विकासमा प्रतिस्पर्धा गर्ने हो, विकासमा काम गर्ने हो।
प्रतिस्पर्धा चाहिँ गर्ने हो, विकासमा चाहिँ प्रतिस्पर्धा हो।
प्रतिस्पर्धा पनि कस्तो भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा भन्छ नि, आफ्नो मान मर्यादा र आफ्नो औकातमा रहेर आफ्नो दक्षता र आफ्नो क्षमताले भ्याएर सिप अनुसारको इन्स्ट्रुमेन्ट अनुसारको हो, त्यो हिसाबले चाहिँ हामीहरू अगाडि बढ्न चाहिरहेको छौँ।
हो सिप अनुसार होइन, इन्स्ट्रुमेन्ट अनुसार हाम्रो होइन। त्यही हो नि त, हाम्रो उद्देश्य त त्यति नै हो नि, र जनताले चाहेको पनि त्यही हो नि त।
त्यति त्यति त्यही हो, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद तपाईँलाई धेरै धेरै।
ल तपाईँ काम गर्ने मान्छेलाई हामीले बोलाएँ, तपाईँको 7 मिनटको समय एकदम अमूल्य थियो होला।
भयो, हामी काम गरिहाल्छौँ। ल हेलो।
र यसरी हाम्रो दाइहरू चाहिँ गैती बेल्चासँग डङ्की ड्याङ डङ्की ड्याङ डङ्की ड्याङ, 1 मिनट 1 सेकेन्ड पनि फुर्सद छैन, मिली सेकेन्डको पनि यहाँ महत्त्वपूर्ण छ अहिले। ल्याउनेले यसरी ल्याइरहेको छ उताबाट बोराबाट ट्याङ्के ड्याङ क्रेन। यो चाहिँ हाम्रो अब अरूले घिर्निङ भन्छ होला, हाम्रो त टु पाङ्ग्रे यात्रा हो यो, 2 फुट यात्रा भन्छ यसलाई होइन? मिलनजी
ओहो भनौँ त। हजुर हजुर,
के छ त, बोक्दै हुनुहुन्छ तपाईँ पनि?
बोक्नु पर्यो नि।
युवाहरूको खाँचो छ भन्छ होइन?
हो त।
तपाईँ एउटा युवा हुनुहुन्छ, के भन्नुहुन्छ त यसरी बिहानै आएर 6 बजे उठेर अरू बेला सुत्ने युवा?
हजुर, परिवर्तन त्यत्तिकै सम्भव छैन, सुतेर परिवर्तन आउँदैन,
सुतेर त सपना मात्रै देख्ने हो।
सपना मात्रै देख्ने हो। सपना पुरा गर्नको लागि धरान र धरान समग्र धराने जनताको विकासको लागि चाहिँ एकजुट भएर यसरी श्रमदान गर्नुपर्छ।
यो हो नि त परिवर्तन, यो हो होइन?
यो परिवर्तन यसले त दुई दुईवटा फाइदा छ। मैले अघि नै पनि भने, 5 दिन यसरी बोक्यो भने ब्रुसली ज्यान हुने रहेछ होइन।
ब्रुसली ज्यान हुने रहेछ होइन?
अनि अब स्वास्थ्यलाई पनि राम्रो, काम पनि भयो।
हो हो, काम पनि भयो।
2 in 1 direct.
2 in 1 यहाँ त 2 in 1 भन्दा पनि 5 in 1 पो देख्ला कि यस्तो छ त यहाँ त।
ल 5 in 1 विकास निर्माण पनि भयो।
स्वस्थ निरोगी होइन, विकास।
हो हो,
अब यो विकास सँगसँगै यहाँबाट आय स्रोत पनि हुँदैछ।
हुँदैछ। अनि आमामा हो, हेर्नु पर्यो नि त, यो नहेरी त अनि फेरि बुझ्दै बुझ्दैन, विरोध मात्रै गर्छन्।
सबै बाटो हेर्ने हो भने त होइन, हो, यहाँ त पर्यटन आउनका लागि त एट्र्याक्सन सब चिज छ नि त यहाँ त होइन।
हो, अध्ययन गरेर चाहिँ बुझ्नुपर्ने अवस्था हुन्छ होइन, तर बुझ्न मान्दैनन् क्या पार्टी।
किन नमानेको होला जस्तो लाग्छ त हौ एउटा अब तपाईँको भिजनले, तपाईँको सोचाइले चाहिँ?
अब यहाँ त अब विगत लामो समयदेखि नै अनि राजनीतिक दम्ब छ धरानमा, पछिल्लो समय तोडिएको मात्रै हो। अब यसलाई कन्टिन्यू गर्न र यसरी गरियो भने त विकास हुने भयो होइन, हामी त ओझेल पर्ने पऱ्यौँ भनेर सब सेटिङ हुन्छ क्या।
हो हो हो,
युवाहरूलाई पनि त कतिलाई सेटिङ गर्छ, तिमीहरू नजानु त्यहाँ भन्ने टाइपको हुन्छ क्या।
बरु हामी कति पैसा चाहियो,
चाहियो भन्छन्। अनि अब त्यस्तै त हो। अब धरानको म्याक्सिमम् बेरोजगार पनि छौँ, फेरि धरानमा म्याक्सिमम् चाहिँ नै पार्टीको साथीभाइहरू चाहिँ अलिकति मनदेखि नै सपोर्ट गर्दैनन् क्या,
किनभने फेरि हामी बेरोजगार छौँ होइन, त्यो एउटा दुःखको कुरा हो।
दुःखको कुरा हो। पार्टी जाति धर्म संस्कृतिभन्दा माथि उठेर विकास र समृद्धिमा चाहिँ जोडिनुपर्छ जस्तो लाग्छ।
किनभने भोलिको दिनमा आफूले त दुःख पायो पायो, छोरा नातिले नपाओस् भन्ने हो नि त यो हाम्रो कामहरू भनेको त होइन।
हो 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 त, यो हाम्रो आउँदो सन्ततिको लागि नै हो।
हो हो, आउने पीडितको लागि हो।
अब म यति भन्न चाहेँ है, धेरै बोल्यो भने पनि फेरि अब
हस् ल, काम गर्ने मान्छेले धेरै भुल्याउनु हुँदैन, विकास हुँदैन क्या फेरि। काम गर्यो भने मात्र विकास हुने हो, धेरै बोल्यो भने त फेरि। ल हेर्नुहोस् साथीहरू, यसरी काम भइरहेछ अहिले हाम्रो धमाधम काम। काम भन्ने चिज त काम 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 काम, ओन्ली काम, ओन्ली काम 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 काम। र दिदीहरू यसरी बेल्चा चलाउँदै हुनुहुन्छ, हेर्नुहोस् त।
म खनिदिनु अलिकति।
लु लु खनिदिनुहोस् त दिदी, तपाईँको पावर हेरौँ ल। डेङ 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 डेङ
अब पावर त गइसकेको छ नि, र पनि यसो काम चलाउँ चलाउँदैछ है।
डेङ डेङ।
सुन्तलाको पावर हेऱ्यो भने त मान्छे त
उहाँको पावर हेर्दैछु है म, सेलक्कै जान्छ अरे।
सेलेक्टै जान्छ। अब हाम्रो पावर छैन,
सकेको हो?
काम चलाउँ चाहिँ छ।
Power in the finish.
Power नभई गर्छ।
English मिल्यो? आयो आयो भए मेनी प्रुभ है त्यसो भए।
हर्काउने होइन है, बल पर्दैन।
ए धेर नहाँस्नु है फेरि, बल जति सबै हाँसमा उडाउनु होला। ल हेर्नुहोस् है, अहिलेको हाम्रो विकास भनेको चाहिँ नन स्टप यसरी भइरहेछ। जुन यो पार्क बगाएको थियो त्यो पार्कलाई चिटिक्क पारेर दामीसँगले यहाँ हुँदैछ है।
हजुर पुग्यो भन्नु न, माटो पुग्यो। अब बेल्चा एक्सपर्टहरू चाहिँ चाहियो।
माटो चाहिँ पुगेको यहाँ अब। ल अब उता गएर भन्नु पर्यो। अब हामी यहाँदेखि यसरी ल हेर्नुहोस् त हाम्रो दिदीहरू, यो हो नि त तरिका। टुङ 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 टुङ, के ढिलो चलेको फेरि हेर यो।
ल सबैजना बेल्चा लिएर आउनुहोस् है, बेल्चा अनि त्यो खनेको माटो जति लिएर आउनु। प्रसादजी माटो जति लिएर आउनु, बेल्चा लिएर आउनु। अनि
ल यो चिल्ड्रेन पार्क चाहिँ विशेष पुनर्निर्माणको काम भइरहेछ। यहाँ माटो फिलिङ बिहानैदेखि सुरु भइरहेछ, माटो फिलिङ गर्दै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था।
तर मेरो दाजु जति सोध्यो नि माटो पुग्दैन है, किनभने पहिला हामीले बनाएकै हो।
हाम्रो प्रसादजीहरू।
जान्छ यो पानी।
काममा व्यस्त भयो। सरी है, माफ गर्नुहोस् है, काममा व्यस्त भइएछ हौ।
पानी देखाऊ बिहान।
आउँ है यता एकछिन, सबैजना यता आउनु होला, म धन्यवाद पनि दिन्छु तपाईँहरूलाई। बेल्चा गैँती सबै लिएर आउनुहोस्, बोरा पनि।
ल यसरी रमाइलो गर्दै ल बेल्चा बोकेर बोरामा।
ल सबैजना आउनुहोस्, त्यो गेटमा भएकोहरू पनि आउनुहोस् है। त्यहाँ भएको माटोहरू बोराहरू लिएर आउनु अनि बेल्चाहरू पनि लिएर आउनु होला यहाँ एकछिन सानो।
होइन, थोरै मात्रै आयो भने चाहिँ पानी पनि
ल त्यो औजारहरू यसो बोकेर आउनु त यहाँनिर।
ए हजुर।
ल लगभग फिलिङ को काम सिद्धिसकेको अवस्था।